नमस्ते साथीहरू, मेरो च्यानल टिप्स फर सेल्फमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म यहाँहरूलाई मैनबत्तीबाट, हेर्नु त, मैनबत्तीबाट बनाएको मैले यो फुल हो, क्यान्डलबाट बनाएको फुल हो। यहाँहरूले लाई पनि यस्तै खालको फुल बनाउन मन छ भने, मैनबत्ती क्यान्डल प्रयोग गरेर यस्तै खालको फुल बनाउन मन छ भने यहाँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल सुरु गरौँ है त। यसको लागि चाहिने सामग्री यो चाहिँ हेर्नु त, यस्तो खालको यो, यसलाई त हामी नेपालीमा त दाउरा नै भन्छौँ नि होइन। यो यस्तो खालको झिक्रा लिने, अनि मैले चाहिँ यो झिक्रालाई चाहिँ एक्रेलिक कलरले कलर गरेर यस्तो बनाएँ। यो चाहिँ अहिले हेर्नु त, यो सुकिरहेछ, यो सुकिसक्यो। यो झिक्रा अनि मैनबत्ती, यस्तो खालको मैनबत्ती, अनि क्रेयन्स। मैले चाहिँ यो येलो कलरको बनाउन लागेको भएर मैले चाहिँ क्रेयनलाई यसरी भाँचेर यहाँ राखेकी छु। अनि आइस वाटर अर्थात् चिसो पानी, आइस छैन भने पनि चिसो पानीले पनि काम गर्छ। मैले चाहिँ यो मैनबत्तीलाई यसरी भाँचेर यहाँ राखेकी छु। अनि त्यसपछि यो क्रेयनलाई पनि यसमै मिसाइदिन्छु। यसरी हेर्नु त, यो पानी, तातो पानी यहाँ उम्लिन राखेको लागेको छ। अब यसमा चाहिँ मैले अघिको यो हाम्रो यसलाई चाहिँ यहाँ माथि राखिदिन्छु। अनि यसलाई चाहिँ अब उम्लेर त्यो तातो पानीको बाफले चाहिँ यसलाई पगाल्नुपर्छ। हेर्नु त साथीहरू, अघिको यो चाहिँ यसरी पग्लेर यो मैन चाहिँ अब प्रयोग गर्नलाई रेडी भइसक्यो। यसलाई चाहिँ हेर्नु तातो छ, केयरफुल भएर तल राख्ने। यसरी हेर्नु त, ल हेर्नुहोस् कस्तो राम्रो भएन त। ल हेर्नुहोस्, ल कति राम्रो फुल भयो। ल हेर्नुहोस्, यसै गरी अब यहाँहरूलाई म दुईटा दुईटा फिङ्गरको मात्रै पनि बनाएर देखाउँछु है। त्यसो टु फिङ्गरको मात्रै पनि। ल हेर्नुहोस्, दुईटा फिङ्गरले। अब म यहाँहरूलाई चारवटा फिङ्गरले बनाएर देखाउँछु है त। चारवटा फिङ्गरले चाहिँ यहाँनिर चारवटा फिङ्गरको एउटा फ्लावर बनाएर देखाउँछु है त। ल हेर्नुहोस्, चारवटा फिङ्गरको फुल। ल हेर्नुहोस्, अब चाहिँ यहाँहरूलाई म कोपिला चाहिँ कसरी बनाउने हेर्नु है। एउटा फिङ्गरले युज गरेर, यो एउटा फिङ्गरले यसरी यहाँ चोबेँ मैले, अनि यसलाई यहाँ चोबेँ। अब कोपिला मैले कसरी बनाएँ त, ल हेर्नुहोस्, ल हेर्नुहोस् कस्तो राम्रो भएन त साथीहरू। ल हेर्नुहोस्, यसै गरी अब यहाँहरूलाई म सबै बनाएर देखाउँछु है त कस्तो हुन्छ अन्तिममा। ल हेर्नुहोस् त साथीहरू, यस्तो भयो मैले बनाएको फुल, कस्तो राम्रो भएन त। ल हेर्नुहोस् कति क्युट देखेको छ। यसरी मैले चाहिँ यहाँ यसमा यस्तो व्हाइट कलरको ढुङ्गाहरू राखेकी छु। ल हेर्नुहोस् कति राम्रो भयो मैनबत्तीबाट। यसरी हजुरहरूले पनि घरमै यसरी फुल बनाएर राख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, मलाई चाहिँ साह्रै मन पर्यो आफैले बनाएको भए पनि। ल हेर्नु, यस्तो यो चाहिँ मैले थ्रीवटा फिङ्गर युज गरेर बनाएको यो, अनि यो चारवटा फिङ्गर युज गरेर बनाएको। यसरी मैले हेर्नुहोस् त, यी कोपिलाहरू यी दुईवटा दुईवटा गरेर यसरी स्टिकमा पनि यहाँहरूले यसरी यो स्ट्रेट लाइनको स्टिकमा पनि ल हेर्नुहोस् यी यसरी मैले फुल बनाएर राखेकी छु। यहाँहरूलाई पनि मन पर्यो भने बनाउन सक्नुहुन्छ। र यदि मेरो भिडियो पनि यहाँलाई उपयोगी भयो जस्तो लाग्छ भने यहाँहरूले कृपया सेयर गर्नुहोला, लाइक गर्नुहोला र मेरो च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, ताकि मलाई पनि प्रोत्साहन होस्, मैले अरू अरू नयाँ नयाँ खालको भिडियोहरू यहाँहरूलाई बनाएर राख्न सकूँ। धन्यवाद, नमस्ते।